प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह गर्नुभएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो विषय दीक्षान्त तथा 20औं वार्षिक उत्सव समारोहलाई शुक्रबार सम्बोधन गर्दै कुलपति एवं प्रधानमन्त्री ओलीले बुद्धका दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह गर्नुभएको छ। सबै सुखी हौन् भन्ने बुद्धका सन्देशको अर्को रूप नै आफूले अघि सारेको भन्दै ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबैमा आग्रह गर्नुभयो। अभिभावकको लगानी, माया र मेहनतबाट जित्ती छुने अवस्थासम्मको सफलता प्राप्त गरेकोमा अभिभावक र विद्यार्थीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले बुद्ध दर्शन, आचरण र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह गर्नुभएको हो।
मानवीय गुण
मानवीय गुण भनेको ढाडछल, जालझेल र प्रपञ्च नभई शान्ति, करुणा र प्रेमको गुण हो, प्रधानमन्त्री ओलीले भन्नुभएको छ।
जातिको कल्याण विश्व शान्तिबाट हुन्छ, मानव जातिको कल्याण समृद्धिबाट हुन्छ, मानव जातिको कल्याण शान्तिबाट, समानताबाट, मानव जातिको कल्याण कसैले कसैलाई हेप्न नपाओस्, सम्मानित जीवन सबैले बाँच्न पाउन्, समृद्ध जीवन बाँच्न पाउन्। त्यसै कारण।
उहाँले घृणाले घृणा, अशान्तिले अशान्ति र शत्रुताले शत्रुता बढाउने तथा प्रेमले प्रेम, शान्तिले शान्ति र राम्रोले राम्रो नै बढाउने बुद्ध दर्शन सबैले पछ्याउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनी बुद्धको जन्मथलो र बौद्ध दर्शनको पनि थलो भएको उल्लेख गर्दै यसलाई पावन भूमिका रूपमा विकसित र प्रचार प्रसार गर्न सरकारले पहल गर्दै आएको बताउनु भएको छ। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गरेको र दोस्रो कार्यक्रममा 5000 जना सहभागी हुन सक्ने ध्यान केन्द्र बनाएको स्मरण गर्नुभएको छ। समारोहमा कुलपति ओलीबाट भिक्षुणी सम्बा धम्मावती गुरुमालाई मानार्थ विद्यावारिधि सहित विभिन्न संकायमा उपाधि प्राप्त 289 जना दीक्षित भएका छन्। प्रधानमन्त्री ओलीले जीवनमा कसैको कुभलो नचिताउने तथा सधैँ सकारात्मक चिन्तन र व्यवहार प्रदर्शन गर्नुपर्ने गुरुमाले मानार्थ विद्यावारिधिको सम्मान स्वीकार गरेर विश्वविद्यालयलाई थप सुपरिचित गराउनु भएको बताउनु भएको छ।